गएर नाचगान गर्न थाल्ने, बाहिरबाट भड्काउने, संसदमा त्यस्तै उत्तेजित वातावरण व्यवहार प्रस्तुत गर्ने। हिजो दर्ता गरेको प्रस्ताव मान्य मन्त्रीज्यू स्वाभाविक रूपमा वार्ता प्रक्रियामा छलफलमा आज सहभागी हुनुपर्ने, व्यस्त हुनुपर्ने, त्यो समस्या समाधान गर्न पनि उत्तिकै यो सभामा पनि विषयवस्तु उठिरहेको कारणले गर्दा आज त्यो छलफल हुन पाएन। हाउसमा छलफल नहुने बित्तिकै आजका आजै उहाँहरूले यति पर पुगेर सरकार चाहिँ संसदप्रति अनुदार भयो, छलफलमा आउन तयार भएन। तर प्रमुख प्रतिपक्ष के भन्दैछ भने उहाँहरू हुन लागेको वार्ता संसद मार्फत भाँड्न चाहनुहुन्छ भन्ने उहाँको अभिव्यक्तिबाट पुष्ट्याइ हुन्छ। यदि साँचो अर्थमा मन्त्री र सरकार समस्या समाधान गर्न वार्ता गर्न तयार हुने, विषयवस्तुलाई छिटो ढङ्गबाट हल गर्नका लागि मिहिनेत गर्ने, अनि मन्त्रीलाई चाहिँ फेरि उहाँहरू यहाँ हाउसमा किन आएन मन्त्री, हामीले प्रस्ताव दर्ता गऱ्यौँ, हामीले दर्ता गरेको प्रस्तावमा चाहिँ छलफलमा किन भाग लिन आएन भनेर खोजी गर्ने र सरकारको नियत वा समस्या समाधान गर्न सरकार तयार छैन भनेर अर्को भ्रम सिर्जना गर्ने मनसाय के देखिन्छ भने बन्दै गरेको वार्ताको वातावरण वा निष्कर्ष उन्मुख भएको अहिलेको विषयवस्तुलाई फेरि पनि संसदभित्र ल्याएर राजनीति गर्न खोज्ने जे प्रयत्न उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ, यो प्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। र आज मात्रै होइन, हिजो सडकमा पनि उहाँहरूले पटक पटक आन्दोलन नछोड्न अभिव्यक्ति दिनुभयो, शिक्षक साथीहरूलाई उत्प्रेरित गर्नुभयो, उत्तेजित गर्नुभयो। राजनीतिक रङ दिनका लागि पवित्र पेसागत हितको लागि आयोजना गरिएको महासङ्घको आन्दोलनलाई, शिक्षक महासङ्घको आन्दोलनलाई प्रमुख प्रतिपक्षले राजनीतिक रङ दिनका लागि कयौँ पटक मेहनत गर्यो। गएर नाचगान गर्न थाल्ने, बाहिरबाट भड्काउने, संसदमा त्यस्तै उत्तेजित वातावरण व्यवहार प्रस्तुत गर्ने, यी सबै गर्दै गर्दा अहिले संसदमा पनि विषय ल्याएर उहाँहरूले अप्ठ्यारो पार्ने र त्यो वार्ता निष्कर्षमा नपुगोस् भन्नका लागि प्रयत्न गरेको हो कि भन्ने उहाँले आज अहिले दिएको अभिव्यक्ति यदि यहाँले भनेकै अनुसार साँचो हो भने यो कुरा दुःखद कुरा हो।